सरकारले घोषणा गरेको राष्ट्रिय अभियान नेपाल भ्रमण वर्ष 2020 आउन अब एक महिना पनि बाँकी छैन। 20 लाख विदेशी पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्य लिएको भ्रमण वर्ष एउटा ब्रान्ड हो। यो आगामी दिनमा बढीभन्दा बढी पर्यटक नेपाल भित्र्याउने आधार पनि हो।
2020मा सबै कुरा गर्नुपर्छ र यो भ्रमण वर्षकै नाममा सबै चिज हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। यो आधार वर्ष रह्यो र यसलाई हामीले निरन्तर यो कुरालाई लगिराख्नुपर्छ।
होटल सङ्घ नेपाल हानका अनुसार अहिले नेपालमा चेन होटलसहित 7वटै प्रदेशमा 100 पर्यटकीय होटलमा लगानी बढिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 2 दर्जन होटल थपिने क्रममा छन्। हानले राष्ट्रिय अभियानलाई सहयोग गर्न आफ्ना केही सेवामा 30% सम्म छुट दिने घोषणा पनि गरेको छ।
होटलले जुन ऱ्याक रेट हुन्छ त्यो ऱ्याक रेटमा 30% रुममा, 15% चाहिँ नि खानामा हामीले डिस्काउन्ट घोषणा गरेका छौँ भ्रमण वर्षभरि नै।
तर धेरैजसो साना होटलमा उठाउँदै आएको 10% सेवा शुल्कको विवादका कारण पर्यटकलाई करिब 50% मनोरञ्जन उपलब्ध गराउने होटल क्षेत्रमा विवाद र विकृति बढेको छ। श्रमिकहरूले पनि आन्दोलनको धम्की दिइरहेका छन्।
देशभरि छरिएर रहेका साना चाहिँ नि नन स्टार होटलहरू, साना रेस्टुरेन्टहरूमा चाहिँ अहिले पनि यो कार्यान्वयनको चाहिँ समस्या छ। कार्यान्वयन दुई तरिकाले गरिरहेको छ। एउटा कार्यान्वयन अब त्यहाँ सर्भिस चार्ज लिइन्छ, कुनै पनि कामदारले प्राप्त गर्दैन र त्यहाँ कामदार पनि छैन, मालिकले लिने एउटा विकृति पनि चाहिँ नि त्यो सँगसँगै छ भने अर्को चाहिँ नि कार्यान्वयन नै नगर्ने, यसलाई चाहिँ यो सर्भिस चार्ज कार्यान्वयन गर्नुपर्छ भन्ने कुरोलाई नै सकेसम्म उपेक्षा गर्ने कुरो पनि कतिपय ठाउँमा देखिएको छ।
यता हानले उत्पादकत्व बढाउने सेवा शुल्कको विवाद मिलाई छाड्ने बताइरहेको छ।
पैसा उठाइसकेपछि अलिकति अब त्यसको अब कर्मचारी काम गर्ने मान्छेले इन्सेन्टिभ पाउने भए उनीहरूको उत्पादकत्व पनि बढ्ने भयो। अनि त्यो पैसाबाट युनियनले तालिमका कुराहरू, वृत्ति विकासका कुराहरू पनि त गर्न सक्छौँ नि। अनि होटलमा भएको अब के ग्लास फुट्ला अथवा प्लेट फुट्ला, त्यो कुरा पनि यसले पनि व्यवस्थापनले केही मात्रामा त्यो आर्थिक रूपमा आउँछ।
श्रमिक र व्यवस्थापन बीचको विवादले पर्यटकले होटलमा नाक खुम्च्याउने अवस्था नआओस् र विश्वस्तरीय सेवा दिन कोही पनि पछि नपरुन्। हरिशरण नेउपाने, काठमाडौँ।